सो हेलो गाइज, के छ खबर? आजको टपिक चाहिँ हाम्रो के हुनेछ इन्जिनियरिङ जुलोजीको determine the dip direction of the bedding plane. Dip direction हामीलाई पत्ता लगाउन भनिरहेको छ भने पहिला हामी के गर्थ्यौँ, स्ट्राइक डाइरेक्सन हामी निकाल्थ्यौँ। पहिला चाहिँ हामी स्ट्राइक डाइरेक्सन डिटरमाइन गर्थ्यौँ, अहिले चाहिँ डिप डाइरेक्सन डिटरमाइन गर्नु छ। Dip direction of the bedding plane, determine the dip direction of the bedding plane. Limestone बेडको एउटा लाइमस्टोन रक हुन्छ, त्यसको बेडको which has strike direction दिएको छ यन 55 डिग्री इस्ट छ, नर्थ 55 डिग्री इस्ट छ, and the dip amount is 30 degree छ। डिप एमाउन्ट भनेको के, जस्तै सिँढीमा हामी हेर्छौँ तलमाथि यहाँ स्लोपमा हुन्छ हैन, त्यो चाहिँ इन्क्लाइनेसन हुन्छ। इन्क्लाइनेसन भनेको डिप एमाउन्ट हुन्छ, भनेको बेड रक यतातिर कतातिर डिप गरिरहेको छ, कतातिर डिपिङ टुवार्ड्स छ भनेको कतातिर त्यो यसको चाहिँ बेड चाहिँ इन्क्लाइन्ड त्यो डिप छ है, त्यो कुरा चाहिँ भनिरहेको छ। र हामी चाहिँ आँखालाई सिधा सिधा गरेर हेर्छौँ भने होरिजेन्टल प्लेनमा त्यो चाहिँ नर्थ इस्ट वेस्ट साउथ यो चाहिँ हाम्रो के हुन्छ, डाइरेक्सन हुन्छ हैन। त्यो तलमाथि हेर्छौँ भने त्यो चाहिँ डिप भयो हैन, त्यो डिप एमाउन्ट भयो, इन्क्लाइनेसन जसलाई भन्छौँ। हामी के गर्छौँ, स्ट्राइक फाइन्ड आउट गर्नु छ त पहिलाकै फर्मुला हामी युज गर्छौँ, केही पनि छैन, बट अलि चाहिँ सावधानीपूर्वक चाहिँ त्यो फर्मुला युज गर्छौँ। स्ट्राइक हाम्रो चाहिँ दिएको छ यन 55 डिग्री इस्ट भनेको होलसर्कल बेरिङमा चाहिँ यन 55 डिग्री वेस्ट कहाँ हुन्छ, यतातिर भएको यन 55 डिग्री वेस्ट हुन्छ। पहिलाको भिडियो 1 2 3 4 हेऱ्यो उसले राम्ररी बुझ्छ। अब योमा पनि भनिदिन्छु fast fast. Dip amount 30 degree दिएको छ, यसको चाहिँ कामै लाग्दैन हैन। स्ट्राइक त्यतिकै कन्फ्युज गर्न दिन्छ यो। स्ट्राइक भनेको dip direction plus minus 90 हुन्छ, त्यो हामीलाई थाहा छ, 100% त्यही फर्मुला लाग्छ। बट स्ट्राइक भनेको स्ट्राइकको ठाउँमा हामी जुन डाइरेक्सन दिएको छ अहिले यो चाहिँ 55 डिग्री हुन्छ। डिप डाइरेक्सन हामीलाई निकाल्न भनिरहेको छ भने यक्स हुन्छ, कसैले यक्स इक्वल्स टु चाहिँ 55 प्लस माइनस 90 नगर्ने, त्यतातिर जाँदाखेरि फेरि प्रब्लम आउँछ। फर्मुलालाई सही तरिकाले चाहिँ युज गर्ने। 55 यक्स प्लस 90 भयो, यक्स भनेको 55 माइनस 90, यतातिर जाँदाखेरि माइनस हुन्छ नि, 55 माइनस 90 हाम्रो कति आउने भयो, यक्स इक्वल्स टु माइनस 35 आउँछ। त्यो एकछिनको लागि माइनस 35 नै रहोस्। यो चाहिँ नेगेटिभ डाइरेक्सन पनि टेक गर्छौँ। 55 इक्वल्स टु यक्स माइनस 90 भनेको यक्स इक्वल्स टु 145 डिग्री आउने हो, यतातिर जाँदाखेरि प्लस हुन्छ। अनि यो चाहिँ क्वाड्रेन्टल बेरिङमा यसलाई लेख्छौँ भने हाम्रो कति हुन्छ भनेको नर्थभन्दा यतातिर गइरहेको छ भने, नर्थ यतातिर गइरहेको छ भने नर्थ 35 डिग्री वेस्ट हुन्छ है, नर्थ 35 डिग्री वेस्ट छ यो, ठिक छ। यो कुरा चाहिँ पहिला हामीले बुझ्नु पर्यो। अर्कोतिर हाम्रो गइरहेको छ भने यो चाहिँ हाम्रो के हुन्छ, डिप डाइरेक्सन यो चाहिँ साउथ 35 डिग्री साउथ 35 डिग्री इस्ट हुन्छ। डाइरेक्सन त यही हुनेछ, डिप डाइरेक्सन भनेको यतातिर जान्छ भने अर्को चाहिँ निकाल्छु भनेको यतातिर हुन्छ अथवा यतातिर हुन्छ, भनेको यो चाहिँ साउथको चाहिँ हुन्छ है, यो चाहिँ साउथको हुन्छ यतातिर। बट हामी एउटा निकाल्छौँ अनि त्यही पछि स्ट्राइक डाइरेक्सन निकालिदिन्छौँ हैन। यो चाहिँ हाम्रो के भयो, नर्थ 35 डिग्री वेस्टै हामी मान्छौँ डिप डाइरेक्सन भनेको। हाम्रो एउटा निस्किसक्यो भने त्यही कुरा हामीलाई यो चाहिँ हामी के गर्छौँ, लेखिदिन्छौँ। स्ट्राइक डाइरेक्सन भनेको के भयो, स्ट्राइक डाइरेक्सन भनेको हाम्रो दिएकै छ, नर्थ 55 डिग्री इस्ट हुन्छ, नर्थ 55 डिग्री इस्ट छ, नर्थ 55 डिग्री इस्ट छ भने स्ट्राइक डाइरेक्सन नर्थ 55 डिग्री इस्ट भन्छ यतातिर छ, नर्थ 55 डिग्री यतातिर छ भने हाम्रो चाहिँ अलरेडी हामी निकाली पनि सकेको छौँ dip direction. Dip direction north 35 degree west, north 35 degree west चाहिँ हाम्रो डिप डाइरेक्सन यतातिर डिप गरेको छ भने हामी मानिहाल्यौँ। र यतातिर north 35 degree west dip direction हामी लेखिदियो, यो चाहिँ 35 डिग्री एङ्गल छ, त्यो पनि हामी हेराइदिन्छौँ। अनि त्यो के हुन्छ भने र यसको चाहिँ प्लस माइनस 90तिर के हेराइदिन्छौँ, यो चाहिँ स्ट्राइक डाइरेक्सन हुन्छ, यो चाहिँ स्ट्राइक डाइरेक्सन हुन्छ। भनेको डिप डाइरेक्सन एउटा सिलेक्ट गर्ने, स्ट्राइक डाइरेक्सन यतातिर दुईटैतिर हेराइदिने, यतातिर पनि हेराइदिने, यतातिर पनि हेराइदिने, र एङ्गल चाहिँ लेखिदिने दुइटैको। 55 डिग्री कहाँबाट आयो, स्ट्राइकको 55 डिग्री होला नि, स्ट्राइकको 55 डिग्री छ, यन 55 डिग्री इस्ट र यो यन 55 डिग्री इस्ट छ, त यस्तै छ। यनलाई रिलेट गरेर यस यन 55 डिग्री इस्ट यो एङ्गल भयो भने यो चाहिँ साउथ 55 डिग्री उतातिर रिलेट गरेर भइहाल्छ। यो चाहिँ डिप डाइरेक्सन यसरी चाहिँ लेखिदिनु होला। हस् त साथीहरू, पढ्दै गर्नुहोला।